यो आजको पहिलो दिनको दोस्रो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी दुईजना वरिष्ठ साहित्यकारहरूसँग छलफल गर्दैछौँ। तपाईँहरूलाई थाहा नै छ विद्रोहको बारेमा, हाम्रो रोल्पा जिल्लालाई विद्रोहसँग कसरी जोडिन्छ, कसरी जोडियो भन्ने सन्दर्भमा यहाँहरूलाई अवगत नै छ। त्यसैले आज हामी रोल्पालाई विद्रोहसँग जोडेर हामी छलफल गर्ने प्रयास गर्दैछौँ। त्यसका लागि सर्वप्रथम यहाँ दुवैजनालाई म हार्दिक स्वागत गर्दछु। अब मणि दाईको बारेमा मलाई भन्दा सायद तपाईँलाई धेरै जानकारी छ। उहाँको गीत सुनेर, उहाँको राजनैतिक भाषण सुनेर, उहाँको साहित्यिक सिर्जना पढेर धेरै थाहा छ। सर्वप्रथम म मणि थापा दाईलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
यसै गरी नवीन विभास, मणि दाई चाहिँ प्युठानको हुनुहुन्छ भने नवीन विभास राेल्पाको हुनुहुन्छ, परिवर्तन गाउँपालिकाको। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब आजको विषयतर्फ जान्छु। म मणि दाईबाट सुरु गर्न चाहन्छु। सिधै म सम्बोधन गर्नुभन्दा सिधै हाम्रो आधा घन्टाको समयलाई खेर नफाल भन्ने हिसाबले म सिधै अगाडि बढ्न चाहन्छु। 2052देखि रोल्पाबाट तत्कालीन माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो। सशस्त्र सङ्घर्ष सुरु गरेपछि 52 पछाडि एउटा सुनिरहेको एउटा गीत हो प्यारो जलजला। त्यो गीत सम्भवतः त्यो पिरियडको सबैले र अहिले पनि कतै बजिरहेको त्यो गीत, त्यस कारणले त्यसको सर्जक हुनुहुन्छ उहाँ। म सुरुमा उहाँलाई प्यारो जलजला भन्ने जलजला कसरी प्यारो भयो, गीत मार्फत कसरी तपाईँले लेख्नुभयो, के अर्थ छ भन्ने बारेमा उद्घाटन गर्न चाहन्छु।
धन्यवाद र यहाँ उपस्थित सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर 45 सालमा कृष्णसेन इच्छुक र म हामी यो त्यो बेलाको राप्ती अञ्चल थियो, राप्ती अञ्चलको हामी भ्रमणमा थियौँ। मैले चाँडै कुरा गर्छु, धेरै कुरा गर्नुपर्ने छ। राप्ती अञ्चलको भ्रमणमा थियौँ र राप्ती अञ्चलको भ्रमणमा भएको बेलामा हामी थबाङ आयौँ र म फर्स्टचोटि थबाङ आएको थिएँ। थबाङ आएपछि फर्स्टचोटि त्यहाँ एउटा मेला लाग्थ्यो। हाम्रो सन्तोष बुढा हुनुहुन्छ, अहिले विप्लवजीतिर हुन्छ। विप्लवजी सन्तोष बुढासँग हामी जलजलामा पुग्यौँ र जलजलामा त्यहाँ पुगिसकेपछि जलजलालाई हामीले देख्यौँ। त्यसपछि त्यो साइडबाट हामी यतातिर आयौँ र त्यो बेलासम्म जलजला एउटा पपुलर थियो, हामी सबैले बुझेको जलजला थियो, सुन्दर थियो। हामी एकछिन त्यहाँ बस्यौँ, हामी यसै हेऱ्यौँ आदि इत्यादि कुरा आफ्नो ठाउँमा छँदैछ। तर यो गीत मैले जब जनयुद्धको तयारीको पिरियडमा थियो र रोल्पामा हामी दुई तिन पटक चाहिँ सांस्कृतिक अभियानको रूपमा हामी आएका थियौँ। 48मा म रोल्पा आएको थिएँ, त्यसपछि धेरैचोटि आएँ र 48 पछि यहाँ लिबाङमा म फर्स्टचोटि आउँदैछु यहाँ, 46 48मा, 47मा। र त्यसपछि पार्टीले जनयुद्ध सुरु गर्ने तयारी गर्यो। म एउटा पार्टीको कार्यकर्ता, सांस्कृतिक कर्मी र सांस्कृतिक आन्दोलनको एउटा अभियन्ताको रूपमा हाम्रो प्रमुख अतिथि कमरेडले पनि भन्नुभयो कि यहाँ रोल्पामा त्यो बेलामा किलो सेराटो अपरेसन, नै त्यो रोमियो अपरेसन सबभन्दा पहिले भयो, जुन जनयुद्धको तयारीको बेलामा थियो। र जनयुद्धको तयारीको बेलामा रोमियो अपरेसन भयो, जनयुद्ध भएको थिएन। रोमियो अपरेसन भइसकेपछि जनतामा ठुलो एउटा निराशा जस्तो पनि भयो, प्रतिरोध पनि भयो, पार्टी अलिकतिलाई थोरै धक्का जस्तो पनि भयो, देशव्यापी एउटा प्रभाव पनि भयो। र त्यसपछि हामी एउटा सांस्कृतिक टोली लिएर रोल्पामा आएको थियौँ। र त्यो सांस्कृतिक टोली रोल्पामा लिएर आइसकेपछि अब केलाई सम्बोधन गरेर रोल्पालाई गर्ने र त्यसलाई रोल्पा र रुकुम एकदम हाम्रो पार्टीको निम्ति पपुलर थिए र यो नै हाम्रो बेस एरिया थियो र यहीँबाट बेस एरिया बनाउनुपर्छ भन्ने थियो। त्यसपछि त्यो गीत मैले थबाङ र त्यसपछि मैले उसमा महतमा बसेर जुनेली रातमा त्यो गीत र यहाँ ठुलो अपरेसन थियो र त्यो अपरेसनको बेलामा महतिर यहाँ रोल्पाका साथीहरू पनि भागेर महतिर बसिराख्नु भएको थियो। उहाँहरूसँग मैले दुई दिन चाहिँ दुई रात उहाँहरूसँग म सँगै बसेको थिएँ र त्यो बसेको बेलामा त्यो बेलामा जुनेली रात थियो, महतमा एउटा सांस्कृतिक कार्यक्रम थियो। त्यो सांस्कृतिक कार्यक्रममा महतबाट यो जलजला देखिन्थ्यो। त्यसमा मैले भेटेर तिमीलाई सोधु सोधु लाग्यो, प्यारो जलजला तिम्रो काखाभरि गुराँस फुलेको छ, तिम्रो आङभरि क्रान्तिको नयाँ बिरुवा रोपिएको छ र भनेर पहिलोचोटि मलाई लाग्छ गीतमा जलजला त्यो बेला अभिव्यक्त भयो। र त्यो गीत हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै हामीले हाम्रो त्यो बेलामा केन्द्रीय सामना परिवार थियो र सामना परिवारको गीतको एल्बमको नाम नै हामीले जलजला राखेका थियौँ। र त्यो जलजला राख्नु पछाडि र यसलाई स्थापित गर्नुको पछाडि के थियो भने हामीलाई पार्टीमा पिपुल्स वार रोल्पाबाट, पिपुल्स वार रुकुमबाट सञ्चालन भएको छ र त्यसलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यताको आधारमा त्यो बेलामा 51 सालमा मैले यो गीत लेखेँ र यो गीतको सङ्गीत मैले गरेँ र यो गीतका गायकहरू अब सामान्य परिवार साथीहरू हुन्थ्यो र त्यो रेकर्ड भयो र त्यो एल्बमको नाम पनि जलजला भनेर राखियो। र त्यो जलजला गीत मैले चाहिँ रोल्पा भ्रमण र गइसकेपछि रुकुमको महत्त्वमा बसेर लेखेको गीत हो। र त्यसपछि पार्टीमा पनि जलजला र सिस्ने भन्ने कुरा एकदम स्थापित भएर आए। र म के मानेमा खुसी छु भने मेरो धेरै जलजला र सिस्ने र यो सुनसरीको बारेमा धेरै गीतहरू छन् र अहिले चाहिँ एउटा जलजला रोल्पाको एउटा यहाँको मुभमेन्ट भयो, आन्दोलन भयो र साहित्यको प्रतीकको रूपमा अहिले जलजला स्थापित हुँदैछ। र सुनसरीको बारेमा पनि मैले गीत बनाएको छु र सुनसरी स्थापित छ। यी दुईटा कुरा चाहिँ पिपुल्स वारबाट पैदा भएका यी चाहिँ सौन्दर्य हुन् अथवा प्रतीक हुन्, हामी जे भनौँ यसको साइड हो पिपुल्स वार प्लस यहाँको सौन्दर्यतासँग यो जोडिएको छ र हामी सबै जोडिएका छौँ। Thank you very much.
अब म यसबिचमा यो कार्यक्रमको संयोजन गरिरहनुभएका वार्ड नम्बर 6 का अध्यक्ष तुलबहादुर घरती मगरज्यूलाई माथि बोला आउनुहुन म हार्दिक आग्रह अनुरोध गर्दछु। अब पत्रकारिता पनि गर्नुभयो बिचमा र अहिले कथा लेखनको क्षेत्रमा चाहिँ उहाँ चर्चित हुनुहुन्छ नवीन विभास। म उहाँलाई सोध्न चाहन्छु, राेल्पाको विद्रोहका बारेमा लेखिएको अहिलेसम्मको साहित्यिक अवस्था कस्तो छ?
धन्यवाद काशीजी। यो अलिकति म विगततिर अलिकति फर्किन्छु म यसलाई जोड्नका लागि। सबैभन्दा पहिले थबाङको विषयमा एउटा गीत लेखियो। दाङको हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यो थबाङ भन्ने गाउँ छ, फौजी परेड खेल्छ भन्ने चाहिँ 48 सालतिर हो भने
48मा फौजी एट्याक भएपछि
फौजी 37 सालमा फौजी अट्याक भइसकेपछि लेखराज रेग्मी हुनुहुन्छ, उहाँ चाहिँ दाङको हुनुहुन्छ। त्यो रक्तिम परिवारले त्यस बेला चाहिँ जीवन शर्माले सङ्गीत गरेर गाउनुभएको छ।
जीवनले सङ्गीत गरेर गाए।
त्यसपछि रोल्पाका विभिन्न भिरपहरा, डाँडाकाँडा, यहाँको लोकजीवन र हरेक कुराहरूमा चाहिँ गीत कवितामा चाहिँ रोल्पा बिस्तारै उनिन थालेको थियो। खास गरिकन 2052 सालमा नेकपा माओवादीले नेपालमा औपचारिक रूपमा जनयुद्ध सुरु गरिसकेपछि रोल्पाका विभिन्न वनपाखाहरूलाई, यहाँका जनताका जनजीविकाका सवालहरूलाई, जनताका ससाना सपनाहरूलाई, ती सपनाहरूलाई उन्ने क्रममा कसरी ती सपनाहरूलाई क्रान्तिको दियोसँग जोड्न सकिन्छ भनिकन त्यसलाई स्थापित गर्नका लागि चाहिँ रोल्पाका वनपाखाहरू चाहिँ गीतमा, कवितामा, कथामा उनिन थाले। मणिदाईले अघि नै जोडिसक्नुभयो, उहाँले जलजलालाई को प्रतीक बनाएर उहाँले गीत लेख्नुभयो, गमालीहरू भनेर त्यसबेला एकदमै बेजोड कविता लेख्नुभयो मणिदाईले। त्यसै गरी रोल्पाकै विभिन्न प्रतिभाहरू यहीँका कलाकार साथीहरूले चाहिँ गीत लेख्नुभयो। ती गीतहरू खस नेपाली भाषामा मात्रै थिएनन्, खाम भाषा पनि लेखिएका छन्। ती गीतहरू जनयुद्धको बेलामा गाउनुभयो। मलाई लाग्छ रोल्पाको विषयमा, राेल्पाको विद्रोहको विषयमा, रोल्पामा भएको जुन एउटा आन्दोलन थियो, जुन एउटा मुभमेन्ट थियो, मुभमेन्टको विषयमा सबैभन्दा बेसी गीतै लेखियो होला। त्यसपछि बिस्तारै कविताहरू लेखिए।
र कविता सँगसँगै एउटा फेज आयो, माओवादी योद्धाहरू जुन बन्दुक बोकेर युद्धमा हिँडेका थिए, ती योद्धाहरूले चाहिँ संस्मरण लेख्न सुरु गरे। सम्भवतः कवितापछि गीतपछि चाहिँ सबैभन्दा बेसी संस्मरण लेखिए होला। र त्यसपछि एकदमै थोरै कथाहरू लेखिए। ती कथाहरूमा चाहिँ म यहीँबाट बामे सरेको हुँ। म 8 र 9 क्लास यहीँ लिबाङको स्कुलमा पढेको थिएँ। जुन बेला ससाना सपनाहरू उनेर म गाउँबाट यहाँ आएको थिएँ र यही टुडी खेलमा मैले पहिलो पालि वक्तित्व कलामा भाग लिएको थिएँ र लिबाङमा चाहिँ कविता वाचन गरेको थिएँ। त्यो कविता मेरो थिएन, त्यो केही अलिकति पूर्णविराम दाईको थियो, अलिकति कृष्ण सेनको थियो र केही अरू अरूका कविताहरू थिए। मैले जीवनको आफ्नो सुरुवाती याममा चोरचार पारेर एउटा सिर्जनाको याम चाहिँ सुरु गरेछु। अहिले सम्झिँदाखेरि मजा लाग्छ, अलिकति अर्कै फिल पनि हुन्छ। साँझ पख यो पारी गाउँतिर, कहिले यो टिकाराम उदासीको गाउँ गर्पातिर, रुन्टाबाङतिर मुरली र मादल बस्थे। सायद तन्नेरीहरू तरुनी बस्न गए होलान्, तिनका जिन्दगीका गीतहरू त्यसरी गुन्जिन्थे र मलाई ती जीवनका असीम एउटा तिर्खाहरू, जुन जीवनका अनन्त तिर्सनाहरू बोकेका नयाँ जीवन सुरुवातका ती यामहरू चाहिँ सुरुवात गरे होलान्। त्यो म लिबाङमा बसेर त्यो सम्झँदाखेरि अहिले एउटा अलिकति नोस्टाल्जिक जस्तो फिल भइरहेछ। र मैले यहाँनिर अब काशीजीको प्रश्नमा आउँदाखेरि चाहिँ लेख्न त धेरै लेखिए, कविता लेखिए, गीत लेखिए, गजल लेखिए, मुक्तक पनि लेखिए, कथा लेखिए, उपन्यास पनि लेखियो। बलबहादुर घरतीजीले लेख्नु भएको छ बेपत्ता भनेर। तर हामीले रोल्पालाई उन्ने गरिकन, रोल्पालाई प्रतिनिधित्व गर्ने गरिकन हामीले अझै लेख्न सकेनौँ कि हाम्रो अझै पनि त्यसमा मेहनत, कला, त्यसलाई उन्ने कुरामा चाहिँ हाम्रो पर्याप्त सङ्घर्ष, पर्याप्त काम अझै पनि हाम्रो ध्यान पुग्न सकेको छैन कि जस्तो लाग्छ मलाई।
यो कार्यक्रममा यही सेसनमा कथाकार महेश विक्रम शाह पनि आउने कार्यक्रम थियो। संयोगले उहाँको संयोग जुटेन, त्यस कारणले उहाँसँग समेतको छलफल चाहिँ बाँकी नै छ। अब म अघि मणिदाले भन्नुभयो त्यो समयको परिस्थितिले गर्दा धेरै गीतहरू रचना भए र त्यसलाई साहित्यिक यसलाई चाहिँ ढङ्गले र सांस्कृतिक रूपमा चाहिँ राजनीतिक गतिविधिमा सहयोग गर्ने जुन कलाकर्मीहरूको, सर्जकहरूको जुन भूमिका रह्यो, अब अहिले तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि कस्तो लाग्छ सर्जकहरूको योगदान र त्यसले पार्टीको तत्कालीन गतिविधिलाई पुर्याएको योगदान स्मरण गर्दा कस्तो लाग्छ?
अब हामीले जे उद्देश्यको निम्ति पिपल्स वार सुरु गरेका थियौँ, हामीले कम्प्रोमाइजको निम्ति गरेका थिएनौँ, तर हामीले कम्प्रोमाइज गऱ्यौँ, त्यो ऐतिहासिक बाध्यता होला। त्यस कारणले कम्प्रोमाइज भएको हुनाले अब गीत रचना सङ्गीत पनि यहाँ पनि अहिले मैले सुने सब कम्प्रोमाइजकै आइरहेछ होइन, कम्प्रोमाइजकै गीत सङ्गीत साहित्यहरू आइरहेछ। र न्यू जेनेरेसनका साथीहरूको मैले जे कुरा सुने त्यसमा विद्रोह पनि छ, प्रेम पनि छ र अराजकतावाद पनि छ, एनार्किजम पनि त्यहाँ छ। यी तिनटै कुराहरू यहाँ चाहिँ घुलमिल भएर आइरहेछन् होइन। त्यसैले हिजोको सपना को हामीले जो कुरा गर्छौँ जसमा रोल्पाको धेरै ठुलो भूमिका छ र रोल्पाको धेरै भूमिका को कुराकानी गर्दा यहाँका लेखक, विशेष गरेर त्यो बेलाका कलाकारहरू, अब यहाँ कलाकारमा यहाँ मोहितजी माथि म अहिले देख्दैछु धेरै कलाकारहरू थिए, हामी सँगै थियौँ। अनि कुलमान बुढा अहिले कहाँ पुग्नुभयो थाहा छैन, पछिल्लो चरणमा मोहितजीहरूको सँगसँगै कुलमान बुढा एकदमै पपुलर भएर आउनुभएको थियो होइन। उहाँ अहिले हाम्रो मुभमेन्टमा दायाँ बायाँ कतातिर हुनुहुन्छ। त्यसैले जो हाम्रो त्यो सपना चाहिँ रोल्पाले जो सपना बनाएको थियो र त्यो सपनालाई वार पिरियडमा, जनयुद्धको पिरियडमा त्यो रोल्पाकै मूलत रोल्पाकै सपना थियो, रोल्पा र रुकुमकै सपना थियो। तर त्यो टोटल गणतन्त्र आइसकेपछि त्यो टोटल गणतन्त्रकै सपना भयो। त्यसैले यो वारलाई तपाईँले पुरै जितेको भए त्यसको सपना अर्कै हुन्थ्यो।
यो यहाँ जन्मिने थिएन, यो गीतहरू जन्मिने थिएन। अलिकति निराशाका कुराहरू पनि यहाँ हामीले देख्यौँ, आउने थिएन। तर हामी कम्प्रोमाइजमा आएर फेरि कम्प्रोमाइजको बाटोबाट राजनीतिले यात्रा सुरु गरेर फेरि समाजवादतिर जानुपर्ने हाम्रो जो लक्ष्य छ, जो निर्धारण गरेको छ, त्यसका नेपालका सबै पोलिटिकल पार्टीहरू हामी पनि जानेर चाहिँ त्यसमा सहमत छौँ। यो सबैले आउँदा चाहिँ के देखिन्छ भने सपना हाम्रा जे सपना थिए ती सपना पुरा हुँदैनन्। तर ती सपना हाम्रो जे थिए, हामीले जलजलाको बारेमा गीत लेख्दा र मैले नै त्यो गीत लेखेँ। यहाँ जो एकदमै त्यो बेलामा एउटा जो बेलाको सरकार थियो त्यसले चाहिँ यति धेरै दमन गरेको थियो। अब तपाईँलाई त्यो बेलामा एकदम पपुलर गीत थियो, जहाँ पनि त्यही गाउँथ्यो हामीले हाम्रो रोल्पामा पुलिसहरू पसेर झिटी झाम्टा गरिबका लगे लुटेर भन्ने गीत एकदमै गाउँ गाउँमा गाइएको थियो। त्यो कुरा मैले यहीँ नै बसेर त्यो गीत बनाएको थिएँ। त्यसलाई त्यो आँखाबाट हेर्दा, त्यो विद्रोहको आँखाबाट हेर्दा, विद्रोहको चेतनाबाट हेर्दा को सपना अलि अर्कै हुन्छ। अनि त्यो विद्रोहलाई हामीले कम्प्रोमाइजबाट बुझ्दा, त्यो विद्रोहलाई हामीले सम्झौताबाट बुझ्दा र सम्झौताबाट जसरी बुझ्दाखेरि त्यसको सपना अर्कै हुन्छ। त्यस कारण यी फरक प्लेटफर्मबाट चाहिँ कामहरू यहाँ भइरहेछन्। तर हामीले के भन्नुपर्छ भने त्यो हाम्रो ऐतिहासिक बाध्यता थियो, आवश्यकता थियो, आदि इत्यादि के थियो, त्यो कारणले गर्दाखेरि हामी यहाँनिर आएका छौँ। र अब के हो त भन्दा हिजो रोल्पाको सपना मेजर सपना थियो। अब यो रोल्पाको सपनाले समग्र देशलाई एउटा चेतना दियो। अब रोल्पाको सपना मात्र हुँदैन। अब सपना कसको हुन्छ भने यो सपना आमको सपना हुन्छ। अब त्यसरी केन्द्रित हुन सक्दैन। तर अब रोल्पाको सपना कसरी केन्द्रित हुन्छ त भन्दाखेरि हाम्रो नवीन विभासजीले गर्नुभयो, यहाँको जो बलिदान छ त्यो बलिदान विशेष त पिपुलको बलिदान, जनताको बलिदान, जनताले जो उत्सर्ग गरे ती महान जनता भन्न भन्छौँ, जनताको बलिदान। म जनता भन्न तहन चाहन्छु, यहाँका जनताको जो बलिदान छ त्यो जनताको बलिदानलाई गीत, सङ्गीत, साहित्य मार्फत त्यसलाई अभिव्यक्ति, इभन त्यसले मात्र पुग्दैन, सिनेमासम्ममा गएर त अभिव्यक्त गर्नको निम्ति यहाँ यति धेरै आवश्यकता छ। र त्यसमा नवीन विभास होइन यसरी लाग्नुपर्छ। म उहाँदेखि एकदम प्रभावित छु पछिल्लो चरणमा। र यो कार्यक्रम जसरी सुरुवात गर्न खोजिया छ, यो सबैले के गर्छ भन्दाखेरि अब रोल्पाको सपना भनेको अथवा रोल्पाको सौन्दर्य भनेको के हो भन्दाखेरि यहाँको जो चाहिँ हामीले क्लासिस्ट अथवा त हामीले विद्रोहमा जो चेतना दियौँ, जो बलिदान गऱ्यौँ, जो त्याग गऱ्यौँ, जो कथाहरू छन् ती कथाहरूलाई हामीले कति पस्किन सक्छौँ भन्ने कुरा वार जत्तिकै गाह्रो थियो, यो यसलाई बनाउन त्यत्तिकै गाह्रो छ। हामीलाई वार जतिको गाह्रो थियो नि, वार हामीले जतिको गाह्रो गएर गाह्रो गाह्रो भएर हामीले कम्प्रोमाइजमा टुरायो नि, त्योभन्दा कम गाह्रो छैन कि यो फेरि यो मार्फत प्यारो जलजला गीतहरू जन्मिने कुरा र यसलाई फेरि न्यू तरिकाले गर्ने कुरा के हुन्छ, एउटा ठुलो गाह्रो विषय। असम्भव म भन्दैन, असम्भव होइन हो। र त्यसको निम्ति के हो भन्दाखेरि यो खालको प्लेटफर्ममा सिर्जना गर्नुभएको छ त्यो धेरै राम्रो छ, यसले जन्माउँछ। त्यस कारणले अब यसलाई स्थापित गर्ने भने गीत, सङ्गीत, साहित्य र कला र हिजोको इतिहासलाई चाहिँ स्थापित गर्ने र त्यो इतिहासलाई सौन्दर्यकरण गर्ने, त्यो इतिहासलाई सौन्दर्यकरण गर्न हामी कति सक्छौँ भन्ने कुरा चाहिँ आउँछ। र अब सायद बाटो त्यता होला भन्ने मेरो आफ्नो विश्लेषण छ।
अब दोस्रो खण्डमा जानुभन्दा अगाडि म नवीनजीलाई सोध्छु, यो रोल्पाबाट विद्रोह हुनुको पृष्ठभूमि कारण के थियो र त्यो साहित्यसँग कसरी जोडिन आयो भन्ने बारेमा छोटो चर्चा गरौँ।
रोल्पामा किन विद्रोह भयो होला? कहिलेकाहीँ म पनि गम्छु। काठमाडौँबाट आउनुभएको छ, अग्रज कवि दाईहरू आउनुभएको छ, मेरा तन्नेरी साथी कवि साथीहरू पनि आउनुभएको छ। रावत चाहिँ मचे मचेकन रोल्पा हेर्न भनेर आउनुभएको छ। हामीले रोल्पालाई हेर्दाखेरि एक दुईवटा आँखाबाट हेर्नु पर्ला। त्यो कङ्ग्रेसको आँखाबाट पनि नहेरौँ, पूर्व एमालेको आँखाबाट पनि नहेरौँ, पूर्व माओवादीको आँखाबाट पनि नहेरौँ, मान्छेको आँखाबाट हेरे पुग्छ। यो दुई तिनवटा आस्पेक्टबाट यसलाई चाहिँ अलिकति सोसियोलोजिकल आस्पेक्टबाट, अलिकति पोलिटिकल इकोनोमिक आस्पेक्टबाट, अनि अर्को अलिकति कल्चरल आस्पेक्टबाट यसलाई चाहिँ हिस्ट्रीको आँखाबाट अलिकति हेऱ्यो भने चाहिँ बुझ्न धेरै गाह्रो पर्ला जस्तो लाग्दैन। पहिलो कुरा म चाहिँ अलिकति इकोनोमिक आस्पेक्टबाट हेर्छु। यहाँको जुन उत्पादन सम्बन्ध छ, हाम्रा जिजुहरू खानी चलाउनुहुन्थ्यो, तामा खानी थिए, फलाम खानी थिए र यहीँको उत्पादनले सामान्य जेन तेन हुन्थ्यो र नपुग्ने कुरा चाहिँ एउटै चिज थियो, त्यो चाहिँ नुन थियो। त्यो नुन लिन अलि च्याप्जोहरू चाहिँ भोट जानुहुन्थ्यो रे। अनि जिजोहरूसम्म पाला आउँदाखेरि नेपालगञ्ज, बटौली हुँदै कोइलाबास, कोइलाबास हुँदै घोराई आइपुग्यो। मैले थाहा पाउँदाखेरि घोराई जान्थे नुन लिन, हटारूहरू नुन बोक्न जान्थे। नुन बोक्न जानेलाई हटारू भन्छ, नुन लिन जाने कामलाई हाट जाने भन्छ। अनि हामी त्यो नुन लिन गइसकेपछि बच्चाहरूमा चाहिँ नुन बोकेर आउँदाखेरि ल्याउने गुर्का डल्ला हो नि, त्यसलाई भेली भन्छ। त्यो भेली खान चाहिँ खुब आत्तिन्थ्यौँ। ती ससाना गुर्का डल्लाहरू बोकेर हामी छिमेकीका घरहरूमा बाँड्न जान्थ्यौँ र नुन बोक्न गएका हाम्रा बाबैजै या दिदीहरू दाजुहरूले ल्याइदिएका नयाँ कट्टु लगाएर हामी फुत्रुक फुत्रुक गर्दै खुबै डगर्थ्यौँ। त्यो देखाउन पनि थियो, ए नयाँ लुगा यस्तो छ नि भनिकन। यो जीवनशैली चाहिँ कालापार पुग्यो जब यहाँ खानीहरू बन्द भए। खानी बन्द भइसकेपछि खानीसँग राजनीतिहरू जोडिएको छ, इन्डियासँगको यहाँको उत्पादन सम्बन्ध यहाँको राजनीति जोडिएको छ। खानी बन्द भयो। खानी बन्द भएपछि हाम्रा पुर्खाहरू भाबर काट्न जानुभयो। भाबर भनेको यो चाहिँ त्यो चाहे इन्डियाको कुनै ठाउँ थियो या मधेस थियो, त्यो चाहिँ बाब्यो काट्न थियो। त्यसपछि खैर काट्न जानुभयो, त्यो पनि इन्डिया थियो या मधेस कुनै ठाउँ थियो, त्यो पनि बन्द भयो। बन्द भएपछि हाम्रा पुर्खाहरू कालापार जान थाले। कालापार भनेको त्यो गढवाल हुन सक्थ्यो, चाहे हिमाचलका कुल्लू मनाली या शिमला हुन सक्थे। त्यो कालापार अहिले तन्केर अरब पुगेको छ। हाम्रो उत्पादन सम्बन्ध चाहिँ यो हो। अब अर्को अलिकति हिस्टोरिकल पार्टतिर जाउँ। यहाँ चाहिँ सामन्तहरू थिएनन्, एकदमै थोरै थिए यहाँका भुरे दागुरे राजाहरू। थुनीकोटमा, गजुलकोटमा लगायतका केही नामहरू हामी लिन सक्छौँ। तर त्यसले ल्याएका उत्पादन सम्बन्धहरू, सामन्तहरू जस्तो रुकुममा थियो, जस्तो दाङमा चाहिँ जमिनदार र कमैयाको बिचमा, बर्दियामा जमिनदार र कमैयाको बिचमा जुन एउटा सम्बन्ध थियो, त्यस्तो खालको सम्बन्ध थिएन। यहाँ चाहिँ केही फटाहरू थिए भन्नाले केही जसले चाहिँ गरिबहरूलाई, निमुखाहरूलाई चाहिँ थिचोमिचो गर्थे, ती चाहिँ शोषकहरू थिए। त्यो सामाजिक सम्बन्धको जुन हिस्टोरिकल पार्ट छ, त्यसको चाहिँ कन्फ्लिक्ट सुरु भयो, अन्तर्द्वन्द्व सुरु भयो। र त्यो अन्तर्द्वन्द्वमाथि खेल्ने दुईवटा चाहिँ ऊहरू थिए, कारक तत्त्वहरू थिए, त्यसका चाहिँ खेलाडीहरू थिए। एउटा चाहिँ माओवादी थियो, अर्को चाहिँ त्यस बेलाको सरकार थियो। माओवादीले 2048 सालमा 47मा जनयुद्धको राजनीतिक योजना, राजनीतिक लाइन पारित गरिसकेपछि 48 सालमा गरिसकेपछि रुकुम रोल्पा लगायतका उसका आधार क्षेत्रहरूमा चाहिँ वर्ग सङ्घर्षका कार्यक्रमहरू अगाडि बढायो। यो रुकुम रोल्पामा चाहिँ माओवादीको जग खन्नका लागि अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल आएका थिए। उनलाई जग खन्न सघाउने थिए लोकेन्द्र विष्ट मगर। त्यसबेला राप्तीमा दुईजना मात्र केन्द्रीय सदस्य थिए, एकजना मोहन वैद्य किरण थिए, अर्का चाहिँ लोकेन्द्र विष्ट मगर। उनले खन्दा खन्दै जग खन्दा खन्दै लोकेन्द्र विष्ट मगर जेल परे। जेल परिसकेपछिको जुन स्थिति थियो त्यो स्थितिमा चाहिँ नयाँ पुस्ता आयो। त्यो नयाँ पुस्तासँगै बादलले रोल्पामा सिजमेतेरी अभियान चलाए। त्यो सिजमेतेरी अभियानको माध्यमबाट यहाँ चाहिँ चौतारी बनाउने, चौपारी बनाउने, बाटो खन्ने लगायतका जनसम्बन्धका कामहरू गर्न थाले। त्यो एउटा पाटो चाहिँ त्यतातिर थियो भने अर्को पाटोतिर चाहिँ यही कामलाई हेरिकन त्यस बेलाका बहुमतको सरकार गिरिजाप्रसाद कोइरालाको सरकारले चाहिँ त्यस्ता कामहरू गर्ने या त्यस बेलाको माओवादीलाई तह लाउनका लागि चाहिँ त्यस्तै खालको दमनकारी रवैयाहरू अपनाउन थाले। यहाँ चाहिँ धेरै मान्छेहरू पक्राउ परे। यहाँ चाहिँ काङ्ग्रेस बनाउन लागि हातमा रगत चोबाउँदै गाउँ गाउँतिर डुले। यहाँ विविध दुईवटा कारक तत्त्वहरूले चाहिँ उत्प्रेरणाको काम गरे विद्रोहलाई अगाडि बढाउनलाई। यसका साथै अरू पनि होलान्, त्यो खोज्दै जाउँला।
र त्यही सिज मितेरी अभियानबाट प्रभावित भएर हाम्रो दिपेन्द्र सरले सिजल नाम राख्नु भएको हो कि भन्ने मलाई लागिरहन्छ अहिलेसम्म। अब यो दोस्रो खण्डमा चाहिँ यहाँसम्म आइसकेपछिको स्थितिमा यो विद्रोह साहित्य र राजनीतिक सम्पूर्ण रूपमा आवरण राजनीतिक रूपमा भएको हुनाले हुँदाखेरि जति पनि सिर्जनाहरू लेखिए, जति पनि गीतहरू लेखिए, त्यो कति सान्दर्भिक रहिरहेका छन् अहिलेसम्म, यसलाई समीक्षात्मक ढङ्गले पनि सोच्नुपर्ने हुन्छ कि भन्ने आम चर्चाहरू हुने गर्छ। त्यस कारणले म मणि दाईबाट अबको ती रचनाहरूको सिर्जनाहरूको सान्दर्भिकता के छ र अब लेखिनुपर्ने, अब सिर्जना गर्नुपर्ने ठोस विषय के हुन्?
अब विद्रोहको सान्दर्भिकता जहिले पनि हुन्छ। First world war, second world वारको चाहिँ सान्दर्भिकता अहिले पनि छ र मान्छेले विश्लेषण गर्ने बेलामा first world war, second world वारबाट चाहिँ सुरु गर्छन्। राजनीतिक कुरा पनि त्यो चाहिँ राजनीतिक कुरा अर्थतन्त्रसँग पनि त्यो राजनीतिक कुरा जोडिएकै छ, पावरसँग पनि त्यो जोडिएकै छ। त्यसैले विद्रोह को सन्दर्भ कहिले पनि तोडिन्न र विद्रोह कहिले पनि अन्त हुँदैन। यी दुईवटा कुरा छन्। कहिले पनि विद्रोहको सन्दर्भ ले ठाउँ पाइरहन्छ त्यो इतिहासको रूपमा, र त्यो विद्रोह कहिले पनि सिद्धिन्न। यो चाहिँ आम नियम हो। अब हामी मार्क्सिस्टहरूले त यो नियमलाई हामीले फलो गर्ने कुरा रहिरह्यो। त्यस कारणले त्यो विद्रोहको तर सन्दर्भ कसरी रहन्छ भने त्यो प्रेजेन्टसँग अथवा वर्तमानसँग त्यो जोडिएर आउँछ, विद्रोह वर्तमानसँग जोडिएर आउँछ र त्यो वर्तमानले त्यो विद्रोहलाई सम्बोधन गर्न सकेन भने अर्को विद्रोह जन्मिन्छ। त्यो एकदमै यो सत्य कुरा हो अथवा यो ऐतिहासिक भौतिकवादी कुरा हो। त्यसैले त्यो विद्रोहको सान्दर्भिकता पोलिटिकली थियो भन्ने कुरा प्रुभ भयो र त्यो विद्रोहको सान्दर्भिकता अर्थ राजनीतिमा प्रुभ हुन्छ कि हुन्न भन्नेमा हामीले चाहिँ समृद्धि, शान्ति र समृद्धिको नारा अगाडि ल्याएका छौँ र समाजवाद भनेका छौँ। समाजवादतिर हामी गयौँ र हामीले समाजवाद प्राप्त गऱ्यौँ भने त्यो पनि सान्दर्भिक हो। अब यो पाटोलाई मैले छोडेर साहित्यको कुरा गर्दा पनि साहित्यको कुरा पनि त्यही हो कि साहित्यको सम्बन्ध इतिहाससँग जहिले पनि साहित्यको सम्बन्ध जोडि नै रहन्छ र इतिहासको र सबैभन्दा राम्रो प्रतिनिधित्व कसले गर्छ भन्दाखेरि इतिहास लेखनले माथि साहित्य के अरे इतिहासको रक्षा गर्न सक्दैन। इतिहासको मुख्य रक्षा गर्ने भनेकै साहित्य, सङ्गीत, कला, यसले नै इतिहासको सही चाहिँ रक्षा गर्छ। तपाईँले रसियनमा रसामा त्यो बेलाको रसामा कस्तो त्यहाँको जीवन थियो भन्ने कुरा रसियन कम्युनिस्ट पार्टीको दस्तावेजबाट तपाईँले थाहा पाउनुहुन्न। तर गोर्कीको आमा उपन्यास तपाईँले पढ्नुभयो भने अथवा लियो टोल्स्टायको उपन्यास तपाईँले पढ्नुभयो भने त्यो बेलामा सही रूपले त्यहाँको जीवन के थियो, त्यहाँको जनताको कस्तो स्थिति थियो, उनीहरूको साइकोलोजी मनोविज्ञान उनीहरूको कस्तो थियो, उनीहरूले कसरी सोच्थे, उनीहरूले कसरी बुझ्थे, उनको जीवनधारा कसरी चलेको थियो भन्ने कुरा त्यो अन्ततः गएर चाहिँ तपाईँले कवितामा पनि त्यो देख्नुहुन्छ, साहित्यमा भने समग्रमा साहित्यमा नपुगिकन तपाईँले जीवन लाइफ पनि देख्नुहुन्न, सत्ता पनि तपाईँले देख्नुहुन्न र पोलिटिक्स पनि अन्तमा त्यही हुन्छ। र पछिल्लो चरणमा विद्वानहरूले के भनेका छन् त भन्दा अन्ततः फेरि गएर जाँदै गर्दा चाहिँ कल्चरले पोलिटिक्सलाई चाहिँ निर्देशित गर्नुपर्ने गर्दो रहेछ भनेर अब लक्ष्मीप्रसाद देउताले आखिर रहेछन् भगवान् एक भने जस्तो, ए सरी श्रीकृष्ण एक भने जस्तो भन्दाखेरि त्यो एउटा एङ्गल भयो। अर्कोबाट चाहिँ लास्टमा चाहिँ केले गाइड गर्दो रहेछ भनेर भन्दा हामी कम्युनिस्टहरू छौँ नि, ठुल्ठुला कुरा गर्यो, अब हामी भैँसी पूजा गर्न त हामी गइपुग्यौँ, हामी टिका लाउन त गइपुग्यौँ, कसरी हो त्यहाँबाट फेरि गाइड निर्देशित सुरु भयो भन्ने अन्तमा फेरि साम्यवादको कुरा गर्दा सायद त्यो साम्यवादमा जाँदा कल्चरले चाहिँ सभ्यताले सायद शासन गर्छ होला, सभ्यताले चाहिँ निर्देशित गर्छ होला, त्यहाँ विश्लेषणको विषयमाथि छ। र अन्ततः लडाइँ के को हुन्छ भने सभ्यताको मात्र लडाइँ हुन्छ भन्ने पनि बहस संसारभरि छ। यो पाटोतिर नजाउँ। त्यसरी इतिहासको भूमिका रहन्छ र इतिहासमा जसले मेजर भूमिकाहरू खेले होइन। अब हामीले अहिले इतिहासका पात्रहरूको कुरा गर्दा अब हामीले धेरै इतिहासका पात्रहरूको हामीले सम्झिनै पर्छ, पुराना पात्रलाई सम्झिनुपर्छ। नेपालको कुरा गर्दा राणा शासनलाई हामीले राणालाई, जङ्गबहादुरलाई सम्झिनुपर्छ, भीमसेन थापालाई सम्झिनुपर्छ। यता आउँदा इतिहास कुरा गर्दा हामीले पृथ्वीनारायण शाहलाई पनि अथवा महेन्द्रलाई पनि, त्यसपछि आउँदा फेरि यो सम्झिनै पर्छ। त्यहाँबाट कुराको सुरुवात हुनसक्छ। त्यसमा इतिहास आइरहन्छ, बारम्बार आइरहन्छ, तर त्यो पुनरावृत्ति हुन्छ कि त्यसले चाहिँ कोर्स परिवर्तन गरेर अझ बढी बढ्छ भन्ने चाहिँ एउटा विवाद चाहिँ यहाँनिर छ। त्यसलाई अब रोल्पा पनि के भयो भन्दाखेरि अब हाम्रो यो परिवर्तनको एकदमै परिवर्तनको चाहिँ एजेन्डा रोल्पाली जनताले परिवर्तनको एजेन्डा बोके र उनीहरूले त्याग गरे र अब यो पनि हाम्रो उसमा चाहिँ रहिरहन्छ, इतिहास चाहिँ रहिरहन्छ। हामी जे गाउँ रोल्पा भोलि कहाँ जाला, यो पोलिटिक्स कहाँ जाला, पोलिटिक्सले अबको वर्तमान पोलिटिक्सले मात्र इतिहासलाई प्रतिनिधित्व पनि गर्दैन, इतिहासको चाहिँ जो मेजर पाटो छ त्यो रहिरहन्छ। त्यसमा अब यता चाहिँ साहित्यको हामीले कुरा गरिरहँदा त्यो बेलामा हामीले जेहरू लेख्यौँ ती गीतहरू, ती गीत सङ्गीत अथवा साहित्य जे लेख्यौँ, अब एउटा धारा के छ भने अनि यिनी प्रतिनिधित्व गर्दैन, नारा मात्र लेख्छन्, फगत एकछिनको निम्ति लेख्छन्, मान्छेलाई उचाल्न लेख्छन्, मराउन लेख्छन् र त्यसको चाहिँ 24 घन्टा त्यसको आयु छैन भन्ने एउटा चाहिँ विश्लेषण छ। तर त्यो होइन। किनकि साहित्य किन लेखिन्छ भन्दा समाज रूपान्तरण गर्न अथवा अर्को कोणबाट मनोरञ्जनको निम्ति भनौँ अथवा जे कोणले गरौँ अथवा कहाँबाट उत्पादन हुन्छ, आकाशबाट होइन, क्लास स्ट्रगलबाट, समाजबाट त्यसको रिफ्लेक्सन साहित्यमा हुन्छ। र साहित्यले के गर्छ त भन्दा समाज उदाहरण तपाईँहरूले यहाँ उसँग जोड्नुभयो, अब पर्यटनसँग जोड्नुभयो भन्दा साहित्यको सामाजिक क्यारेक्टरको बहुआयामिकतामा तपाईँले आइसकेपछि, बहुआयामिकता अझ ग्रहण गर्दै आइसकेपछि हिजोको केही छैन। हामीलाई गीतमा सोध्छन् तपाईँले क्रान्तिकारी हो, झट्ट निस्कन निस्क, बन्दुक बोकेर निस्क भन्ने गीतको के मिनिङ छ भनेर भन्छन्। त्यसमा यो हाम्रो यो कुनै व्यावसायिक गीत, लोकप्रियताको निम्ति गीत भन्दा पनि समाजलाई चेन्ज गर्न बनेको गीतहरू हुनाले यसको मिनिङ जहिले पनि रहन्छ, रहिरहन्छ, यसको मिनिङ रहिरहन्छ। त्यसैले यसको मिनिङ सिद्धियो कि भन्ने कोणबाट जो हेरिएको छ त्यो कुरा गलत कुरा हो। तर समाज त्यहीँ मात्र अडिन, त्यो चाहिँ सोसाइटी फेरि अगाडि बढिरहन्छ। र अब पनि के हो त भन्दा त्यसको अर्थ छ र त्यसकै जगमा आजको मितिसँग शान्ति प्रक्रिया भयो, आज 15 वर्ष भयो। यहाँ जति पनि कविहरूले चाहिँ तपाईँले कविता वाचन गर्नुभयो, विद्रोह यहाँ छ, विद्रोहको कुरा गर्नुभएको छ, त्यो विद्रोहसँग कतै प्रेम जोड्नु भएको छ, कतै अराजकता जोड्नु भएको छ, कतै आफ्नो साइकोलोजी जोड्नु भएको छ, अनेक जोड्नु भएको छ। तर रोल्पाका कविहरूले यहाँ सबैले विद्रोह जोडेकै छन्। त्यो किन जोडेका छन् त भन्दाखेरि ऊ विद्रोह देखेर जन्मियो नि, ऊ विद्रोह भोगेर जन्मियो नि। भोगाई र भोगाईहरू तपाईँको एक शताब्दीसँग भोगाईहरू भुलिँदैनन् र ती ट्रान्सफर हुन्छन्, फेरि बाबुबाजेबाट ट्रान्सफर हुँदै जान्छन्। त्यस कारणले गर्दा यो ट्रान्सफर भइरहेछ। त्यसमा यी सिद्धे भन्ने कुरा होइन, यी जीवन्त छन्। तर त्यसको जगमा टेकेर हामीले आगामी कार्यदिशा के बनाउने, आगामी हामीले के सोसाइटीलाई के दिने भन्ने नयाँ बहसको चाहिँ आवश्यकता छ। मैले भन्ने कुरा थिएँ, नयाँ बहसको आवश्यकता छ र तर इतिहास चाहिँ कहिले पनि मर्दैन र त्यसलाई हामीले मारिनु पनि हुँदैन। र चिहानबाट उठ्छ भन्छ नि त, चिहानबाट पनि उठ्छ त्यो भन्छौँ नि हामीले। त्यो चाहिँ त्यो स्थिति म यो देख्छु। त्यस कारण यसलाई अलिक नयाँ परिभाषा छ। सायद हामी पोलिटिकल्ली गएपछि पनि साहित्य गीत सङ्गीतमा नयाँ परिभाषामा नगइरहेको हुनाले हामीलाई यही दिशानिर्देशन के हो भन्ने कुरा अलिकति गाह्रो चाहिँ हामीलाई भएको छ, त्यति मात्र हो।
एक महिना अगाडि रुन्टीगढी गाउँपालिकाले होलेरीमा यस्तै कार्यक्रम आयोजना गरेको थियो र त्यहाँ पनि साहित्यिक या सृजनात्मक कुरा गर्दाखेरि चाहिँ नलेखिएको रोल्पा भन्ने विषयमा बहस भएको थियो। अब के बाँकी छ लेख्न भन्ने सन्दर्भका कुराहरू पनि थिए। म नवीनजीलाई अन्तिममा सोध्न चाहन्छु, अघि यहाँले भन्नुभयो विद्रोहको पृष्ठभूमिको बारेमा पनि हामी जानकार भयौँ र त्यस पछाडि त्यो बिचको जुन अवधिमा छ सांस्कृतिक अभियान, राजनैतिक अभियान चल्यो, त्यो बिचले अहिले कतै धेरै प्रश्नहरू उठ्ने गर्छन्। यो अवधिले कतै मौलिकतालाई सिध्यायो कि या क्रान्तिको मात्रै कुरा गर्यो अर्को पाटोको कुरा गरिएन कि भन्ने खालको कुरा पनि छन्, समीक्षात्मक टिप्पणी हुने गर्छ। यहाँको धारणा के छ?
यो अलि गाह्रो कुरा हो, यसमा अलिकति विज्ञापन गरेरै जोडौँ क्या हो। अस्ति मैले यो गाउँबाट गीत कसरी हरायो भनेर एउटा चाहिँ लेखेको थिएँ। मैले यो भात खाने लेख्छु यो पत्रिकामा, महिनाको दुईवटा। त्यो लेख्दाखेरि चाहिँ एउटा त्यो थियो, अर्को चाहिँ शोक गीतको शोकमा भनेर मैले लेखेको थिएँ। क्रान्तिसँग चाहिँ एउटा हुरी हो नि, हुरी आउँदाखेरि चाहिँ राम्रा चिज पनि बगाउँछ कि कहिलेकाहीँ, त्यस्तो भन्दा रहेछन् यो विद्वानहरूले। मैले त सुनेको कुरा तपाईँहरूलाई रिले गरे मात्रै हो। माओवादी आन्दोलनसँगै खास गरिकन राेल्पाको कुरा गर्दाखेरि चाहिँ मगर कल्चर र मगर समाजको कुरा चाहिँ छुटाउनु हुँदैन। माओवादी आन्दोलनसँग जसरी जुन रुलिङ कल्चर हो, जसलाई चाहिँ हामी खस आर्य कल्चर भन्छौँ, जो चाहिँ सत्तामा छ, त्यो सत्ताका धेरै आयामहरू चाहिँ खास गरिकन राेल्पाको मगर समाजका कल्चरमाथि चाहिँ त्यसले चाहिँ अलि नेगेटिभ पाराले भन्यो भने चाहिँ त्यसले अट्याक गर्यो भन्ने होला, अलिकति होइन पोजिटिभ ढङ्गले जाउनु भने इन्फ्लुएन्स गर्यो भन्ने होला, त्यसले चाहिँ असर पारेको छ। जस्तो अघि नै मैले भन्दै थिएँ, यो रुन्ताबाङतिर गर्पातिर चाहिँ साँझ पख मादल र मुरली बस्थे, तन्नेरीका गजबका गीतहरू गुन्जिन्थे। ती गीतहरू चाहिँ नेपाली जीवनशैलीका, खास गरिकन यहाँको जीवन रोल्पाली जीवनशैलीका जीवनका लय थिए। ती लयहरू चाहिँ माओवादी आन्दोलन आइसकेपछि है तरुनी बस्न पाइन्छ भनेर धेरै कुराहरू चाहिँ भत्किए, लय भङ्ग भए, यस्ता धेरै कुराहरू चाहिँ भङ्ग भएका छन्। हो, हामीले यसको अल्टरनेटमा अर्को चाहिँ दिएको भए गजबै हुन्थ्यो होला। मगर जातिसँग जोडिएको यसो साँझ पख कान तताउने छ नि, थकाइ लागेको बेला यसो तुरुक्क झिरिप्प पारेर कान तताउने, अनि जुन एउटा ऊ भर्ने छ नि, जुन एउटा मगर कल्चरमा थियो नि, त्यो कल्चरमा पनि हामीले घैँटो फुटाउँदै गयौँ। त्यो घैँटो फुटाउँदै गएपछि के गर्ने होला त, डल्ली भैँसीको मही खान नपाइने, अब खाने के हो त भन्ने खालको अल्टरनेट हामीले दिन सकेनौँ। मगर कल्चरसँग जोडिएको, मगर समाजसँग जोडिएका धेरै कुराहरू क्रान्तिका नाममा चाहिँ अलिकति टाढा टाढा गए कि, भत्किँदै गए कि भन्ने चाहिँ लाग्छ। म अलिकति सानो कुरा जोड्छु यसमा। शान्ति प्रक्रियापछि मेरो गाउँको माथि एउटा मेला लाग्छ, ठुलगोरीको मेला। चैत दसैँमा चाहिँ सानगोरीको मेला लाग्छ, बर्खे दसैँमा चाहिँ को पूर्णिमाको दिन चाहिँ ठुलगोरीको मेला लाग्छ। त्यहाँ गएँ, सबै कुरा फर्केछ हौ, झिरिप्प पार्ने दल्ली भैँसीको मही पनि सबै आइसकेछ। माओवादी आन्दोलनले ल्याएका पोजिटिभ कुराहरू थिए नि, जो चाहिँ फाल्नुपर्छ है भन्ने कुराहरू चाहिँ त्यो सबै फर्केर आएछ कि। अनि अस्ति यसो विचार गर्दाखेरि चाहिँ त्यो हाम्रो हराएको शोकगीत चाहिँ फर्केर आएनछ कि। हाम्रो जुन कथनसँग जोडिएको थियो नि लोककथाको कुराहरू, मैले सिलुक खोज्दै सिलुक सुर्तामा भन्ने एउटा सानो कुरा लेखेको थिएँ। त्यो जुन हाम्रो लोककथा छ नि सुनाउने, त्यो लोककथा सुनाउने कुराहरू पनि बिस्तारै ओझेल परे कि माओवादी आन्दोलनसँगै हो। त्यसका टेक्नोलोजीका कुराहरू अरू अरू कुरा पनि सँगै आएका छन् भन्नाले यो भन्छ नि माओवादीले पहिले भन्थ्यो नि त्यो फ्युजन भएर के, फ्युजन भएर आए। त्यो आउँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ मगर समाज, मगर संस्कृतिसँग जोडिएका, इभन यो रुलिङ कल्चर छ जुन एउटा हामी मेन स्ट्रिम कल्चर भन्छौँ, खसारे कल्चरका पनि धेरै कुराहरू चाहिँ प्रभावित भएका छन्। जो कुराहरू चाहिँ हामीले राखेका भए केही त्यसले चाहिँ हानि गर्ने थिएन।
र अब सञ्चालकज्यूले कार्यक्रम सकिनै थालेको भन्ने सङ्केत गरेको मैले बुझिसकेको छु। अन्तमा मणि दाईबाट म यो कार्यक्रम समापन गर्न पनि गइरहेको छु। त्यसो भए अब यो राजनीतिक अर्कै क्रममा, राजनीतिक रूपको अर्कै चरणमा गइसकेको हुनाले अब हिजोसम्म चाहिँ अस्थिर राजनीतिक प्रभाव सधैँ भइरहन्छ र यहाँ हाम्रा अधिकारहरू छैनन्, प्राप्त छैनन् भन्ने खालको नारा थियो। अब स्थिर सरकार बनिसकेको सन्दर्भमा यहाँ राजनीतिक रूपमा पनि सक्रिय हुनुभएको हुनाले अब राज्यले हिजोका राम्रा कुरालाई जोगाउनका लागि के गर्न जरुरी छ?
हेलो, होइन, म एउटा उहाँको कुरालाई गर्छु होइन। अब नवीनजीले एउटा कुरा के उठाउनु भयो भने अब यदि मगर कल्चर थिएन भने यो रिभोल्युसन पनि हुने थिएन। यहाँबाट आफ्नोको पछाडि चाहिँ नि मगर कल्चरको चाहिँ अब लडाकु क्यारेक्टर छ नि त, कमरेड पर्सनले पनि धेरै पटक भन्नुभएको छ होइन। त्यो विशेषतालाई फेरि चाहिँ देशभरि थापित पनि गरियो एक। दोस्रो फेरि के भने वारको बेलामा अलिअलि त नभत्काइकन त निर्माण हुँदैन भने त लुसुनले पनि भन्नुभएको छ, नभत्काई निर्माण हुँदैन, नथुनी प्रवाह रोकिँदैन, स्थिरता नभइकन गति हुँदैन भन्ने थ्योरी पनि छ। उहाँले अब एउटा बौद्धिक रूपले त्यसरी सोच्नु, त्यसरी विश्लेषण गर्नु सही नै छ भन्ने मलाई लाग्छ। यदि हामीले नभत्काएको भए निर्माण गर्नको निम्ति भत्काउनै पर्छ भन्ने चाहिँ अब एउटा थ्योरी पनि छ। अब त्यो थ्योरी कति हो फेरि हामी विश्लेषण गरौँला। त्यहाँनिर पनि मैले अलिकति थोरै नवीनजीको चाहिँ लाई अलिकति उहाँको राखेको कुरालाई मैले राख्न चाहेँ। अब सेकेन्डमा तपाईँले के भन्नुभयो भने
अब राज्यले
अब राज्यको कुरा, अब राज्यको कुरा गर्दा अब राज्यले गर्नुपर्ने कुरा धेरै बाँकी छ र मात्र चाहिँ अस्थिरताबाट अथवा अस्थिरताको चरणबाट, राजनीतिक कन्फ्लिक्टबाट नेपाल मुक्त भयो भन्ने हाम्रो विश्लेषण छ एक। दोस्रो, राजनीतिक कन्फ्लिक्टलाई फेरि पुनर्जागरण गरिनुपर्छ भन्ने शक्ति पनि उत्तिकै सशक्त छ। त्यसैले आजको मितिसँग राजनीतिक कन्फ्लिक्ट टोटल अन्त भइ नरहेको स्थिति हामी देखा पर्छ एक वर्षको पिरियडमा। त्यस कारणले अहिले पनि मुख्य मुद्दा के छ भने हाम्रो सरकारको राजनीतिक कन्फ्लिक्ट, जस्तै तपाईँले सीके राउतलाई लिएको कुरा, विप्लवजीसँगको वार्ताको कुरा जो हामीले गरिरहेछौँ, यो राजनीतिक कन्फ्लिक्टको अर्को आयामलाई यसले हामीले हल गर्नुपर्ने चरणमा पनि हामी सायद त्यो चरणमा पनि हामी प्रवेश गरिरहेछौँ। त्यस कारण यो राजनीतिक कन्फ्लिक्ट अझै हल भइसकेका छैन। त्यस कारणले राजनीतिक कन्फ्लिक्ट अब अहिलेका नेताहरू राजनीतिक कन्फ्लिक्ट निर्माण गर्ने र राजनीतिक कन्फ्लिक्टलाई पोलिटिकल्ली हल गर्न त सिपालु भए हामी सबै भयौँ, तर त्यो कन्फ्लिक्टबाट फेरि उठेर देशलाई समृद्धिको नारातिर, स्थायित्वको नारातिर जाने आउटलुकको र नयाँ जेनेरेसनको र ऊर्जाको जुन कुरा छ त्यसमा चाहिँ अलिकति चाहिँ केही प्रब्लमहरू छन्। त्यस कारण ती प्रब्लमहरू पनि हामी हल गर्ने दिशामा जानुपर्छ र राज्यको बृहत्तर दायित्व छ। त्यस कारण अहिले कतातिर फेरि सोसाइटी फर्क्यो भन्दा राजनीति स्थायित्व भएपछि नवीनजीले पनि भन्नु सोसाइटी फेरि सोसाइटीतिर फर्किएको छ, मगर मगरतिर फर्क्यो, मगर अब त्यही ड्रेस लाउन सुरु गरे। अब म पनि अस्ति रुकुम गएँ, फेरि मैले कहिले टोपी लगाएको थिएन, त्यहाँ साथीले टोपी लगाइदिएर नचाइदिए। फेरि सोसाइटी पोलिटिक्सको एउटा चरणमा पुगेपछि सोसाइटी कहाँ आयो त भन्दाखेरि रिटर्न ब्याक भएर फेरि सोसाइटी फेरि आफूलाई सुदृढ गर्नतिर फेरि सोसाइटी त्यहाँनिर आइरहेछ। र आज रोल्पाले यो महसुस गर्यो कि एक वर्षदेखि यहाँको कला साहित्य र हाम्रो विप्लव प्रतीक लेभलको कविलाई यहाँ लिएर यो ठुलो मन्थन हो नि। फेरि रोल्पाले किन यसरी सोच्यो त? तपाईँ हिजोको कल्चरली माथि सोचेर त पुग्दैन थियो नि। अब यो रोल्पाले त प्रतिस्पर्धा गर्नुपर्ने, प्रतिस्पर्धा गर्दा त त्यही लेभलको चाहिँ प्रतिस्पर्धीहरू, त्यही लेभलको चेतना यहाँ भित्राउनु पर्यो नि। त्यसैले अर्को चरणमा फेरि आफ्नो कल्चर, आफ्नो साहित्य, आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो गीत, आफ्नो सङ्गीत, आफ्नो बाँसुरी, आफ्नो सारङ्गीतिर फेरि सोसाइटी एउटा पोलिटिक्सको एउटा चरणमा त्यहाँ जो पुगेको छ हो, यसलाई गाउँ तहबाट जो म्यानेज गर्न कोसिस गरिरहेको छ। अब यदि गाउँ तहबाट यहाँको राेल्पाको प्रतिनिधित्व गर्ने पोलिटिक्सले मात्र होइन, यहाँको राेल्पाको प्रतिनिधित्व यहाँको भाषा, यहाँको साहित्य, यहाँका इन्टेलेक्चुअल, यहाँका कवि, यहाँका कलाकार, यहाँका सिर्जनकर्मी, यहाँका सांस्कृतिक कर्मीहरू, यो सबैले अब रुलिङ उनीहरूले गर्छन्, मूल रूपले रुलिङ उनीहरूले गर्छन्। त्यहाँ सोसाइटी यतातिर फर्किया छ, त्यो सही दिशामा सोसाइटी फर्किया छ। त्यहाँ ठ्याक्कै हामीले चाहे जस्तो विकास के हो त भन्दा त्यो रातारात हुने कुरा त्यो नभए हुनाले क्वेसन हामी कहाँ उठेको छ। त्यो क्वेसन उठ्नु एकदम सही छ, नारै लाउँदा पनि हुन्छ, जुलुस गर्ने पनि अधिकार छ, त्यो गर्नै पर्छ। त्यस कारणले अब बाटो के हो भन्दाखेरि अब यदि गीत सङ्गीत साहित्यले अबको कन्फ्लिक्टलाई म्यानेज गर्ने र यो सोसाइटीलाई पनि म्यानेज गर्ने र एउटा आमा उपन्यासले लेनिनको योगदानभन्दा एउटा आमा उपन्यासले लेखेर हजार धेरै कम्युनिस्टहरू पैदा गरे भन्ने चाहिँ इन्टरनेसनल मान्यता छ, अन्तर्राष्ट्रिय मान्यता छ।
अब त्यो मान्यताको चरणभित्र अलि सोसाइटी भित्रियो भन्ने चाहिँ मेरो विश्लेषण छ। त्यस कारणले गर्दा हामी के भन्न सक्छौँ त भन्दा अब एक फेर भत्क्यो, अब पुनर्निर्माणको चरणमा आयो। त्यो गीत, सङ्गीत, साहित्य, भाषा, साहित्य, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो राष्ट्रियताको पुनर्निर्माणको चरणमा आर्थिक रूपले पनि पुनर्निर्माण, अब सामाजिक रूपले पनि पुनर्निर्माण, सौन्दर्यमा पनि पुनर्निर्माण र पुनर्निर्माणको जो चरणमा छ, यो चरणको मेजर पात्र भनेको अब पोलिटिकल लिडरहरूले कमान्ड गर्ने कुरा हो। अब यो भाषा, साहित्य, इन्टेलेक्चुअलहरू यिनीहरूको भूमिका अलि मेजर भएर आउँछ र अब नवीनजीहरू जस्तोको भूमिका यो राेल्पाको साहित्य यहाँको बारेमा उहाँले धेरै पनि गरिराख्नु भएको छ, अथवा अरू साथीहरू पनि हुनुहुन्छ, म सबैलाई त चिन्दैन। अब एकदमै लिजेन्डरी अब कविहरूलाई पनि तपाईँले ल्याउनु भएको छ, त्यहाँदेखि अलि नयाँ चरणमा प्रवेश गर्यो भनेर हामीले पोजिटिभ सन्देश पनि दिन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
यहाँ अघि नवीनजीले फुलरोपणको कुरा पनि गर्नुभएको थियो। छोटोमा थोरै लिने कि धेरै टाइम हामीले बढी लियौँ, आधा घन्टाको भन्दा भन्दै पनि कुरा गर्दा आनन्दै लाग्यो। दुईवटा तिनवटासम्म लिन सकिएला जस्तो लाग्यो, दुईवटा।
छ भने बसेरै गरेँ है मैले, होइन? उभिउँ त। ए ल ठिक छ। अब काठमाडौँबाट हेर्दाखेरिको राेल्पा चाहिँ अलिकति भन्नै पर्यो जस्तो लाग्यो। मैले एकछिन हाम्रो मान्यज्यूसँग एकछिन सोधेँ पनि, अघि नै पनि भनिसक्नु भएको थियो, तर मैले फेरि बिर्सेँ। 959 जना शहीद भएको जिल्ला राेल्पा, होइन? अब काठमाडौँबाट त राेल्पा, जलजला, थवाङ भनेको त एकदम हेर्नै रहर लाग्दो ठाउँ भइसक्यो क्या अहिले, होइन? राेल्पाको साथी, राेल्पाको साहित्यकार, राेल्पाको मान्छे भन्दाखेरि नै काठमाडौँ बसेर हामी सम्मान गर्छौँ वास्तवमा, है? त्यो भित्र मनमा छ, है? अनि म राेल्पा नआउँदै मैले राेल्पाको कविता लेखेको छु, थवाङ नटेक्दै थवाङ काठमाडौँ वार्ता भनेर कविता लेखेको छु मैले, होइन? बन्दुक बोकेको मैले होइन, बन्दुक र रातो गुराँस भनेर कविता लेखेको छु। अब मेरो एउटा के छ भने एकातिर नवीन विभास हुनुहुन्छ, एकातिर मणिजी हुनुहुन्छ। मणि मेरो पुरानो मित्र पनि हो, होइन? मैले एउटा साहित्यिक कार्यक्रम चलाउँदा उहाँले 5 मिनटको नाटक देखाउनुहुन्थ्यो काठमाडौँमा। अब त्यसको त्यो कुरा गरेँ भने लामो हुन्छ, होइन? 5-5 मिनटको नाटक देखाउनुहुन्थ्यो। अहिले म चाहिँ नाटक बनाउनेहरूलाई भन्छु, यो 5 मिनटको नाटक हिजो किन बन्दैन भन्ने प्रश्न छ मेरो अलग, होइन? अनि यो मेरो एउटा मात्रै प्रश्न छ, यो 969 जना शहीद भएको मानिसहरूलाई यति एउटा कार्यक्रम गरेर मात्र सम्झेर पुग्दै पुग्दैन। म काठमाडौँ बसेरै मलाई त्यस्तो लागिरहन्छ, होइन? त्यो 969 जना त शहीदै भए, घाइते कति हुनुभयो होला? घाइते भने त्यो घाइते भनेको हामीले साधारणतया सोध्छौँ के अरे यो भौतिक घाइते, त्यो मानसिक रूपमा घाइते कति हुनुभयो होला? मलाई चाहिँ यो आफैलाई चिन्ता लागिरहेको छ। म एक दिन चाहिँ नि हाम्रो महरा सर अर्थमन्त्री भएको बेलामा म भेट्न गएँ। साधारणतया मान्छे मन्त्रीलाई भेट्न गयो भने के भन्छन् भने कुन चाहिँ जागिर खान पद लिनलाई होला भन्छन्। मैले महरा सरको एरिया हो अब भन्दा पनि हुन्छ, होइन? यो अब तपाईँहरू कम्प्रोमाइजै गरेर सत्तामा आइसक्नुभयो, होइन? हिजोको घाइते भनेको अब नेपाली जनताको घाइते भयो, होइन? उहाँहरूलाई अलिकति पनि सहयोग गर्न सकिँदैन भन्ने लागिरहेको छ क्या। कम्प्रोमाइज गर्दा गर्दै पनि मेरो मणिजीसँग एउटा विनम्र अनुरोध, जो पार्टीमा हुनुहुन्छ, अहिले चाहिँ नि सत्तामा सबल सरकार छ, त्यो साथीहरूलाई चाहिँ हेर्ने कुनै एउटा बहाना हुँदैन, त्यो शहीदहरूलाई हेर्ने परिवारलाई हेर्ने कुनै ठाउँ हुँदैन भन्ने चाहिँ मलाई कता कता लागिरहेको छ। र अहिले पनि हो, म पनि वामपन्थी हुँ, यो सरकारले केही गरोस् भन्ने चाहन्छु, हुँदा हुँदै पनि त्यो केही पुरा गर्नुपर्ने कोर्सहरू चाहिँ बाँकी छन् है भन्ने चाहिँ म भन्न चाहन्छु। त्यति मात्रै हो।
एकजना बाँकीलाई अवसर अझै जावत छ।
नमस्ते, मेरो नाम अभय श्रेष्ठ। यो सेसनको नाम चाहिँ रोल्पामा विद्रोह, राेल्पाकाे विद्राेह र साहित्य। अनि रोल्पा चाहिँ विद्रोहको अथवा जनयुद्धको मदरल्यान्ड पनि हो। रोल्पा अहिले एक हिसाबले भन्दाखेरि सत्तामा पनि छ। मलाई लागेको चाहिँ यो रोल्पाले जनयुद्धको लिगेसी चाहिँ अहिले बचाइरहेको छ कि ध्वस्त पारेको छ? मणिजीले जवाफ दिनु होला।
अब अलिकति कुरा आयो स्थानीयबाट भनेपछि हुन त उहाँको वक्तामा पनि हुनुहुन्छ। खेमजीलाई म तोकेर के अनुरोध गर्छु भने यो उहाँले शहीद स्मारक त्यहाँ बनाउनु भएको छ, उहाँको पनि भूमिका छ, त्यस कारणले बोलिदिन आग्रह गर्दछु।
मणि दाईलाई नै मेरो प्रश्न छ। नवीन त प्राय भेटिराख्ने रोल्पाकै अब साथी भावनाले अब बेला बेलामा मैले भनिराख्छु, लेख्ने मान्छे अलि यतातिर पनि लेख्नु भनेर होइन। अब मणि दाई, रोल्पाबाटै विद्रोह किन भयो? मैले उत्तर नपाएको। म रोल्पैको मान्छे, रोल्पाबाटै विद्रोह किन भयो होला? प्युठानमा 182 जना मारियो, रोल्पामा 969 जना मारियो, 33 जना बेपत्ता छ, रुकुममा 742 जना मारियो। यो पलटमा किन यति मारियो होला? यो प्रश्नले मलाई बहुत चाहिँ घोचिरहन्छ जहिले पनि, त्यसको उत्तर पाएकै छैन। मणि दाईले ट्वाक्कैमा भनिदिनुहोस्, रोल्पा त्यस्तो विद्रोहको खाने 969 जना मान्छे शहादत प्राप्त गर्ने रोल्पालीहरू अहिले अर्को विद्रोहमा नआएर खाडीको विद्रोह किन गरिरह होलान्? कतै यो प्रयोगमा गरेको हो कि भनिदिन्छन् क्या मान्छेहरूले चाहिँ। दाईलाई के लाग्छ?
म मगर समुदायबाट भावनाले एउटा प्रश्न फेरि तपाईँलाई नै गर्छु, यो दाइलाई समेत साँची राखेर। रोल्पामा मगरहरू 44% हुँदैन थियो भने रोल्पाबाट युद्ध सुरु हुन्थ्यो कि हुन्न थियो?
खै दाईले नै यो प्रश्नको जवाब दिनु भने गजबको एन्सर आउँछ होला जस्तो लाग्छ। हस्, धन्यवाद।
धन्यवाद। अब कुरा अब यो धेरै 3-4 घन्टा एकदम डिस्कस नगरिकन एउटा निर्णयमा पुग्न सकिन्न। रोल्पैबाट किन भयो भन्ने मात्र म कुरा गर्छु। पहिलो नेपालको 7 सालतिरको क्रान्ति पूर्वले लिड गर्यो, अलिक चेतना थियो। त्यसपछि झापा मुभमेन्टले अलिकति लिड गर्यो, मधेसले अलिकति लिड गर्यो र जब 46-47 सालको आन्दोलन विशेष गरेर सहरले लिड गर्यो। यी तिनटै आन्दोलनले रोल्पा मात्र होइन, यो भेग जहाँ जातीय अन्तर्विरोध पनि छ, वर्गीय अन्तर्विरोध पनि छ, क्षेत्रीय अन्तर्विरोध पनि छ, तिनटै अन्तर्विरोध छ, सांस्कृतिक अन्तर्विरोध पनि छ, तीन चारवटै अन्तर्विरोध छ, हल भएको छैन, सप्रेस छ। त्यो 46 सालसम्मको नेपालको परिवर्तनले रोल्पालाई प्रतीक मान्दा रोल्पालाई छोएन। र रोल्पा यो पश्चिम के थियो त भने पूर्व पुँजीवाद अलिकति आउँदै थियो, तर पश्चिम सामन्तवाद थियो। र सामन्तवादको उत्कर्षता के थियो त भन्दाखेरि 46 कुनेरो फेर सामन्तवादको उत्कर्ष हो। त्यसैले त्यो सामन्तवादले यहाँको भाषालाई पनि एक भाषा एक लिपि लिएन, जातीय रूपले पनि मगर सबभन्दा पिछडिएको र यो मगर त्यसपछि दलित कम्युनिटीहरू अलिकति सप्रेस भएको, त्यसलाई पनि 46-47 सालको परिवर्तनले त्यसलाई पनि चाहिँ छुन सकेन। आर्थिक रूपले पनि यहाँ तपाईँले देख्नुभएको छ, अब हाम्रो धेरै लामो समयसम्म यहाँ मन्त्री हुनुभयो होइन, के नाम बालारामजी हुनुभयो, एक छत्र सामन्तवादको जस्तो एउटै भयो, एकजना मात्र माथि, त्यसले पनि यहाँको भएन। यो विकास पनि पछाडि, वर्गीय रूपले पनि पछाडि, भाषिक रूपले पनि पछाडि, र त्यो उत्पीडनको केन्द्र रोल्पा मात्रै, रोल्पाले त्यसको लिड गर्यो। त्यो उत्पीडनको केन्द्रको राजतन्त्र विरुद्धको सामन्तवादलाई अन्त गर्ने कुराको सामन्तवादको सबभन्दा बढी चाहिँ प्रभाव अथवा त्यसको जगडिया छ, त्यहीँबाट विद्रोह हुन जरुरी थियो। र त्यसको ऐतिहासिकता के थियो भने थबाङ र कम्युनिस्ट आन्दोलन यहाँ जोडिया थियो, वरिपरि कम्युनिस्ट आन्दोलन जोडिया थियो। त्यस कारणले गर्दा अब हामीले वर्गीय रूपले मुक्ति भएर माथि सम्भव थिएन, क्षेत्रीय रूपले माथि मुक्ति भएर थिएन, वर्गीय मुक्ति पनि चाहियो, क्षेत्रीय उत्पीडन पनि छ त्यो पनि चाहियो, र अब जातीय उत्पीडन पनि छ। सबभन्दा बढी खाम मगरहरू अब पूर्वका मगर, यता बागलुङबाट उतातिर जानु भने उनीहरूको मगरको अर्कै अर्कै छ, तर यहाँको अहिले पनि यहाँ उत्पीडनमा छ, अहिले पनि अझै मुक्ति भइसकेको छैन। त्यसैले सबै उत्पीडनको केन्द्र यहीँ भयो। हिस्टोरिकल्ली चाहिँ के थबाङ र कम्युनिस्ट आन्दोलन यहाँ जोडियो र त्यसको इन्भेस्टिगेसन त्यो बेलाको हाम्रो पार्टीले गर्यो र त्यो मुक्तिको बारेमा सबभन्दा यहीँ उठ्यो, यहीँ सशक्त भयो। अब यहीँ उठेपछि यहीँ भयो, घरमै भएपछि त अब यहाँ क्षति पनि यहीँ हुन्छ।
उपलब्धि पनि यहीँ हुन्छ, क्षति पनि सँगसँगै हुन्छ, उपलब्धि पनि यहीँ हुन्छ, क्षति पनि यहीँ हुन्छ। यो सँगसँगै हुँदाखेरि मेरो भन्ने तर्क मात्र के छ, मेरो मात्र होइन, होल यो मुभमेन्टमा लागेका मान्छेहरूको वर्गीय, जातीय, क्षेत्रीय र भाषिक जे भनौँ सांस्कृतिक उत्पीडनको केन्द्र चाहिँ यहाँ थियो। त्यो बेलाको सत्ताको केन्द्र यहाँ थियो। अरू ठाउँ अलिकति फ्रिडम पाइसकेका थिए मान्छेहरूले, यहाँ फ्रिडम अझै थिएन। त्यस कारणले त्यो फ्रिडम नभए हुनाले त्यो फ्रिडमको मुख्य कसलाई निशाना बनाउनु पर्ने थियो त भन्दा अरूले हल गरेर पार्टी स्वतन्त्रता भएर मात्रै हल हुन्थेन, बहुदल भएर मात्रै हल हुने थिएन, मूल राजतन्त्र थियो र त्यो राजतन्त्रको एकदम प्रभाव पनि यहाँ थियो र उसको उत्पीडन पनि यहाँ थियो र त्यो केन्द्रबिन्दु एकदमै केन्द्रबिन्दु भन्छ नि, सेन्ट्रल पोइन्ट भन्छ नि, केन्द्रबिन्दु पनि यहाँ थियो। त्यस कारणले गर्दा यो सबै यहाँबाट सुरु भयो। र एकदमै अहिले एकदम सैद्धान्तिक रूपले के भन्छन् भने, फिलोसफिकल के भन्छन् भन्दाखेरि त्यो हुनु आकस्मिकता र आवश्यकता दुईटा भन्छ। आवश्यकता पनि यहाँ थियो, आवश्यकता थियो र त्यो आकस्मिकता पनि त्यो थियो, दुइटैको योग बराबर चाहिँ अथवा नयाँ परिघटना हुन्छ भनेर चाहिँ भनिन्छ। त्यस कारण यो सबै जुट्यो। अब कसरी जुट्यो होला भनेर भन्यो भने त यो हामी ज्योतिषशास्त्रतिर फर्किनुपर्छ। त्यो भौतिक विज्ञानले त्यसो भने त आवश्यकता र आकस्मिकता र त्यो बेलाको कन्ट्राडिक्सन कहाँ भयो भन्दाखेरि यहाँ भएपछि यहाँबाट भयो। अब यो कुरालाई अब यो कहाँ गयो होला अथवा शोषण भयो होला भन्ने क्वेसन त एउटा वर्गले गरि नै राख्छ, भइ नै राख्छ र सोसाइटी हामीले अगाडि बढेन भने फेरि यो काउन्टर रिभोल्युसन भयो कि भन्ने पनि क्वेसन उठ्छ, फेरि उठ्छ नि त, फेरि एउटा उठ्छ। तर त्यो चरणमा चाहिँ अहिले प्रवेश गरे होइन भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण छ। अब जहाँसम्म अब स्वामीजीले कुरा गर्नुभयो, ठिकै हो, रोल्पा त्यही हो र रोल्पालाई हामीले त्यही नै बनाउनुपर्छ र रोल्पालाई स्थापित नगरिकन अहिलेको गणतन्त्र पनि, रोल्पा कमजोर भयो भने अहिलेको गणतन्त्र बलियो हुँदैन। रोल्पालाई बलियो बनाउनुपर्छ, हामी सबै मिलेर बलियो बनाउँछ। रोल्पालाई स्थापित गर्नुपर्छ, रोल्पालाई बलियो नबनाइकन ए रोल्पामा त केही छैन र यो गणतन्त्रको के मूल्य भन्यो भने त्यसको धेरै ठुलो इफेक्ट पर्छ। त्यस कारणले रोल्पाको यहाँको लिडर, यहाँको कार्यकर्ता, यहाँको नेताहरू पनि सिरियस हुनुपर्छ, हामी पनि सिरियस हुनु पर्यो, जनताको कुरा भएन। र केन्द्रीय सरकार पनि सिरियस हुनु पर्यो रोल्पाको बारेमा अथवा द्वन्द्वको बारेमा। त्यो भने के हो त भन्दा अब ती घाउहरू पुरा गर्ने भने पनि हो, तिनको समस्या समाधान गरिदिने भने पनि हो। यहाँ दुई चारजना मन्त्री भएर समस्या हल हुँदैन, उनी पनि हुनु पर्यो, उनले पनि लिड गर्नु पर्यो, त्यसमा हुनु पर्यो। तर आधारभूत रूपले जो वर्ग यहाँ आयो त्यो वर्गले चेन्ज महसुस गर्यो कि गरेन भन्ने क्वेसन फेरि बारम्बार उठ्छ। हो, त्यहाँ हाम्रा केही टेक्निकल समस्याको कारणले पनि हुन सक्छन्, किन हामी कम्प्रोमाइजमा आयो हुनाले कम्प्रोमाइज गर्दै जानुपर्ने छ हामीलाई, होइन? 50-50 50-50 50-50 काम गर्दै जानुपर्ने होला, केही समस्या होलान्। त्यसैले यी सबै समस्याहरू चाहिँ समाधान गर्ने दिशातिर हामी अगाडि बढ्नुपर्छ र त्यतातिर फेरि त्यसको चाहिँ दबाब पनि अथवा त्यसको सकारात्मक दबाब पनि फेरि रोल्पाले नै सिर्जना गर्नुपर्छ, हस्तक्षेप गरिराख्नुपर्छ। केन्द्रीय सरकारलाई अथवा पोलिटिकल पार्टीहरूलाई हस्तक्षेप गर्दै यहाँ अझै उत्पीडन भयो भने फेरि आखिर विप्लवजी नै रोल्पाकै त हो, होइन? रोल्पाको जनयुद्धको एउटा नेताको रूपमा विप्लवजी हुनुहुन्छ, विप्लवजी त कतै न कतै केही त भनिराख्नु भएको छ नि त, होइन? त्यो छ। अब अर्को यो सपना पुरा भयो कि भएन भने म चाहिँ अभयजीको कुरामा के जान्छु भनेपछि कम्प्रोमाइजबाट आएको हुनाले।
मा अलिकति एड गर्न खोजे मात्रै है। यो कवि स्वप्निल स्मृति चाहिँ रोल्पा आइपुग्यो कि यो गएको वर्ष चाहिँ उसले भन्यो तेरो रोल्पामा त आकाश सानो सानो रहेछ भन्थ्यो कि उसले, आकाश सानो सानो पो रहेछ भन्थ्यो कि उसले चाहिँ, कति साँगुरो हौ तेरो रोल्पामा भन्थ्यो। मैले जोड्न खोजेँ के भने विद्रोह चाहिँ रोल्पाको नेचर पनि हो, क्यारेक्टर पनि हो होइन। हाम्रा यी पहाडहरू चाहिँ जुरुक्कै उठेका छन् क्या, नदीहरू चाहिँ यसरी सुलुल्लु भित्र बग्छ कि होइन, यो चिबे चरा र उसको छ नि झिमरुक र माडी खोलाको ऊ चाहिँ के अरे मोहन विक्रम सिंहले लेखे जस्तो। त्यो भने के भने यहाँको एउटा क्यारेक्टर पनि हो। 37 सालको सैनिक विद्रोह पनि जुन थबाङमा चाहिँ सैनिक हस्तक्षेप भयो, त्यसपछिका हरेक कुराहरूमा चाहिँ रोल्पाले चाहिँ विद्रोहको भाषा बोल्दै आएछ। यहाँका ढुङ्गा माटो यहाँका उहरूले पनि बोल्दै आएका छन्। र यसको अन्तिम कडी, अहिलेको पछिल्लो कडी चाहिँ नेत्र विक्रम चन्द विप्लवले चाहिँ त्यही कुराहरूलाई चाहिँ उठाइरहेका छन्। म यति मात्र थप्न खोजेको।
र सबै यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्तमा म यो कार्यक्रम आफै समापन गर्न अनुमति चाहन्छु। यत्रो छलफल गरिरहँदाखेरि पनि फेरि पनि थबाङको कुरा आयो, फेरि पनि विप्लव नेत्रविक्रम चन्द विप्लवजीको कुरा आयो र फेरि मणि थापा दाईले भन्नुभयो र नवीनजीले पनि भन्नुभयो विद्रोह चाहिन्छ। दुर्भाग्यवश अहिले चाहिँ नि धेरै यहाँका रोल्पा जिल्लाका विप्लव समूह भन्छन्, तर नेकपाका नेताहरूलाई पक्र्ने क्रम जारी छ। उहाँ सत्तामा भएको हुनाले यो क्रम राजनीतिक रूपमा समाधान होस् भन्ने म व्यक्तिगत रूपमा माग गर्न चाहन्छु। र रोल्पालाई विद्रोहको स्थल अझै पनि बनाउने जरुरी छ। यी प्रश्नहरू म तपाईँहरूमा छाड्दै फेरि मलाई लाग्दछ अझै लामो समयसम्म समीक्षा र अझै दुई चारजनालाई राखेर गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई अझै पनि लागिरहेको छ। म आशा गर्दछु काठमाडौँमा रहे पनि, रोल्पामा रहे पनि र विदेशमै रहे पनि रोल्पाको बारेमा सोच्न जरुरी छ। र म फेरि प्रश्न गर्न चाहन्छु, रोल्पा अझै विद्रोह स्थल बनाउने जरुरी छ? आजको कार्यक्रम यहीँ सकिन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, आयोजकलाई पनि धन्यवाद।
धन्यवाद।